कैद सजाय भोगिराख्नु भएको छैन, यो कुरा हजुरले बुझाइदिनु पर्यो कृपया नेपाली जनतालाई।
त्यही त हामीले सोध्दैछौँ, दुई कार्यकाल रवि, त्यही होइन?
क्लियर, भेरी स्पष्ट, दुई कार्यकाल रवि लामिछाने कुरा पनि।
क्लियर कट, दुई कार्यकाल रवि,
कि रवि लामिछानेको विकल्प पो खोजेको हो कि भन्ने जस्तो सधैँ आरोपहरू म माथि आइरहेको कारणले यसलाई स्पष्ट पनि बनाउन जरुरी छ। यो व्यक्तिवादी मात्र नभएर फराकिलो क्षितिजमा चाहिँ वैचारिक र साङ्गठनिक एउटा पुनर्गठन होइन, वैचारिक र साङ्गठनिक चाहिँ हामीले विचार विमर्श पुनरावलोकन गर्नुपर्छ, रिफर्मेसन गर्नुपर्छ भनेर उठाइएको मुद्दा हो।
रवि लामिछाने आज कारागारमा यो देशको जनताका लागि, यो देशको मतदाताका लागि र यो देश समृद्ध बनाउनका लागि कारागारमा बसेर लडिरहेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो पार्टी बन्नु पर्यो जसले चाहिँ यो देशमा डेलिभरी, सुशासन, भ्रष्टाचारको अन्त्य गर्नलाई काम गर्नुपर्छ र रासोपा त्यस्तो पार्टी बन्नुपर्छ भनेको बेलामा म ती शुभचिन्तक र शुभेच्छुक साथीहरूलाई अथवा हाम्रा
र राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक सभापति रवि लामिछानेज्यूप्रतिको सम्मान सधैँ छ, होइन, सधैँ छ। यो भनिरहँदाखेरि यो वैचारिक ढङ्गले कुनै एउटा बहस उठाइन्छ भने त्यसलाई
तलदेखि माथिसम्मका नेता चाहिँ वडादेखि सबै नेताहरू हुनुहुन्छ, म नेताहरूलाई यो राष्ट्रिय स्वतन्त्र पार्टी हो, यहाँहरूले अब त्यो जो सोचिराख्नु भएको छ त्यो सोचेका साथीहरूले विगतका दिन सम्झेर रासोपालाई नसम्झिनको लागि चाहिँ म एकदमै स्पष्ट सूचना दिन चाहन्छु देशभरिलाई।
निर्विकल्प रवि, निर्विकल्प रवि, चितवनबाट यो उद्घोष भयो।
चाहिँ यो बहसमै छिर्न नदिनको लागि चाहिँ गरिएको प्रपञ्च र प्रहार हो। यसले चाहिँ हामी डगमगाउँदैनौँ। पार्टी छोड्ने मान्छेले त चटक्क छोडेर जान्छ होला नि त, होइन? भनेको मतलब विगत लगभग 1.5 महिना 2 महिना हुन लागिसक्यो, यो निरन्तर रूपमा विभिन्न तरिकाले अब व्यक्तिगत प्रहारहरू, आरोपहरू, विवादहरूमा तानिने विषयहरू रहिरहँदा पनि मैले आज आएर यो एउटा मार्गचित्र दर्ता गराएको छु। अझै पनि बहसमा जाउँ, छलफल गरौँ भनिरहेको छु। अब यसलाई पक्कै पनि जिम्मेवार साथीहरूले पार्टी छोडेर जानुभएको छ, तर त्यही दिनदेखि निरन्तर रूपमा मैले किन स्पष्टीकरण दिइराख्नु परेको छ भन्ने कुरा चाहिँ मलाई चित्त बुझिराखेको छैन। एनिवेज, मैले यो आफ्नो लागि मात्र भन्दा पनि हाम्रो पार्टीमा पछिल्लो समय विभिन्न तह र तब्काबाट साथीहरू असन्तुष्ट भएर छोड्दै गइराख्नु भएको छ। उहाँहरूलाई सोध्ने, बुझाउने र उहाँहरूको अभिभावकत्व लिने, कसरी चाहिँ हामी थप सबल, सुदृढ, वैचारिक ढङ्गले, साङ्गठनिक ढङ्गले जानुपर्छ भन्ने
के डाक्टर तोशिमा कार्कीले रवि लामिछानेको नेतृत्वमाथि प्रश्न उठाएको हो? त्यो आरोप पनि साथीहरूले लगाएका छन्।
भएको छ। यो पार्टीको मलाई माया छ है, स्पष्ट रूपले भन्नुपर्दा।
भन्ने एउटा विचार भइसक्यो अब यो समाजमा, नेपालको राजनीतिमा एउटा विचार हो। त्यस कारणले पार्टी सभापतिमाथि जुन किसिमको सरकारले, पूर्ववत सरकारले राजनीति प्रतिशोध साधेर कारागारमा राखेको अवस्था छ, हामीलाई विश्वास छ यो देशमा सबै मान्छेहरू अपराधी छैनन् भन्ने कुरामा म ढुक्क छु। अपराधीहरू छन्, तर यसको मतलब सबै मान्छे अपराधी छैनन्।
सबै अपराधी।
अपराधीले उसले आफू पनि अपराध गर्छ र अरूलाई पनि अपराधी देख्छ। त्यस कारणले त्यो आँखाको परिवर्तन बिस्तारै हुन्छ। समाजले, नागरिकले, जनताले, मतदाताले यसलाई अत्यन्तै नजिकबाट बुझिरहनु भएको छ। अब म आशा गरौँ यो देशमा एउटा विध्वंस भयो जेनजीको आन्दोलन पछाडि। म अहिलेको सरकारलाई चाहिँ एउटा अनुरोध चाहिँ के गर्छु भने अब यो देशमा हिंसा नहोस्, त्यसको लागि तपाईँहरू गम्भीर भएर काम गरिदिनुहोस् भन्ने मेरो सुझाव हो।
एउटा मेरो अन्तिम प्रश्न, एउटा प्रश्न त मेरो पनि लिनुपर्छ है सर। जसरी एउटा असन्तुष्टि, नेतृत्व चयन गर, नेतृत्व चयन गर भनेर आइरहेको छ, वास्तवमा के हो त्यो कुरो? ठ्याक्कै स्पष्ट पार्ने गरी रासोपाका शुभचिन्तक, समर्थक र तपाईँहरूको फलोवर्सहरूलाई भनिदिनुहोस् न, के हो त्यो कुरो? रासोपाले यति बेला नेतृत्व चयन गर्न खोजेको हो?
मैले अघि आफ्नो प्रतिवेदनमा स्पष्टसँग मैले राखिसकेको छु, यहाँहरूले त्यो प्रतिवेदनलाई पनि हेरिदिनु भयो भने डिटेलमा त्यहाँ पनि छ। त्यस कारणले तपाईँले भनेको नेतृत्व, तपाईँले भनिरहेको जुन अहिले बहस तपाईँहरूले निकाल्न खोज्नु भएको छ नि, त्यो प्रश्न हजुरले त्यो जसले निकालिरहेछ नि यो विषय, त्यो साथीलाई, मेरो मित्रलाई, मेरो घन्टीको त्यो शुभेच्छुकलाई के सोधिदिनु पर्यो भने रवि लामिछाने आज कारागारमा यो देशको जनताका लागि, यो देशको मतदाताका लागि र यो देश समृद्ध बनाउनका लागि कारागारमा बसेर लडिरहेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो पार्टी बन्नु पर्यो जसले चाहिँ यो देशमा डेलिभरी, सुशासन, भ्रष्टाचारको अन्त्य गर्नलाई काम गर्नुपर्छ र रासोपा त्यस्तो पार्टी बन्नुपर्छ भनेको बेलामा म ती शुभचिन्तक र शुभेच्छुक साथीहरूलाई अथवा हाम्रा तलदेखि माथिसम्मका नेता चाहिँ वडादेखि सबै नेताहरू हुनुहुन्छ, म नेताहरूलाई यो राष्ट्रिय स्वतन्त्र पार्टी हो, यहाँहरूले अब त्यो जो सोचिराख्नु भएको छ त्यो सोचेका साथीहरूले विगतका दिन सम्झेर रासोपालाई नसम्झिनको लागि चाहिँ म एकदमै स्पष्ट सूचना दिन चाहन्छु देशभरिलाई।
निर्विकल्प रवि, निर्विकल्प रवि, चितवनबाट यो उद्घोष भयो।
फेरि तपाईँले रवितिर जानुभयो।
अहिलेको अवस्थामा होइन, अहिलेको अवस्थामा महाधिवेशन नहुँदासम्म या दोस्रो कार्यकाल हो, त्यही त भन्दैछु,
अनि राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनै हुन बाँकी छ। पूर्वपक्षको लागि उहाँ कारागारमा हो, उहाँ कैद सजाय भोगिराख्नु भएको छैन। यो कुरा हजुरले बुझाइदिनु पर्यो कृपया नेपाली जनतालाई।
त्यही त हामीले सोध्दैछौँ। दुई कार्यकाल रवि, त्यही होइन?
क्लियर, भेरी स्पष्ट, दुई कार्यकाल रवि लामिछाने पुरा पनि भनौँ नाम पनि।
क्लियर कट, दुई कार्यकाल रवि। Thank you so much.
दर्ता गरेको विषय चाहिँ मैले आफ्नो तर्फबाट पनि यो विभिन्न ढङ्गले यो रिफर्मेसन कुराहरू उठिराख्ने र यो व्यक्तिवादी मुद्दा उठाइएको हो कि रवि लामिछानेको विकल्प पो खोजेको हो कि भन्ने जस्तो सधैँ आरोपहरू म माथि आइरहेको कारणले यसलाई स्पष्ट पनि बनाउन जरुरी छ। यो व्यक्तिवादी मात्र नभएर फराकिलो क्षितिजमा चाहिँ वैचारिक र साङ्गठनिक एउटा पुनर्गठन होइन, वैचारिक र साङ्गठनिक चाहिँ हामीले विचार विमर्श पुनरावलोकन गर्नुपर्छ, रिफर्मेसन गर्नुपर्छ भनेर उठाइएको मुद्दा हो र यसलाई चाहिँ अझै धेरै स्पष्ट रूपमा राख्छु भनेर मैले आफूले आफ्नो तर्फबाट पनि यो रिफर्मेसन सम्बन्धीको मार्गचित्र एउटा रोड म्याप चाहिँ मैले विस्तारित बैठकमा नै दर्ता गराएको छु र समय पनि माग गरेको छु। अब सम्भवतः यो प्रस्तुत गर्ने मौका पनि दिइन्छ होला।
डाक्टर साहब, एउटा प्रश्न चाहिँ मलाई उठाउन के मन लाग्यो भने जेनजी युवाहरूले जुन 23 गते 8 तारिकको दिन जुन उनीहरूले प्रदर्शनको घोषणा गरेका थिए, त्यसमा समग्र राष्ट्रिय स्वतन्त्र पार्टी इभन रवि लामिछाने तपाईँहरूका पार्टी सभापतिले कारागारभित्रबाट पनि एउटा स्टेटस लेख्नु भएको थियो, तपाईँहरूको पनि समर्थन थियो। पछिल्लो समयमा चाहिँ डाक्टर तोशिमा विवादमा परिरहनु भएको छ। तपाईँको स्टेटसलाई लिएर पनि विवाद, तपाईँले राखेका धारणालाई लिएर पनि विवाद। यो पटक पटक डाक्टर तोशिमा किन विवादमा र यतिसम्म भनिँदैछ कि डाक्टर तोसिमाले के राष्ट्रिय स्वतन्त्र पार्टी नै छाड्ने लागेकी हुन्, हिजो सुमना श्रेष्ठ जसरी छाडेर जानुभयो के त्यही नियति हो भन्ने त्यहाँसम्मको आरोप तपाईँमाथि लागिरहेको छ। आज यत्रो मिडियाको अगाडि यो कुरालाई एकदम क्लियर गरिदिनुहोस् त। हुन त तपाईँका धेरै कुराहरू बाहिर आएका छन्, आज अब यो विस्तारित बैठकको अवसरमा यो कुरा के हो, जे हो त्यही फ्याक्ट आज बताउनुहोस् त।
होइन, हामी स्पष्ट रूपमा बहुलवादी लोकतान्त्रिक पार्टी भन्दै गर्दाखेरि बहुलवाद भनेको के हो त? फरक वादहरू, फरक विचारहरूले ठाउँ पाउनु हो नि त, होइन? अब राष्ट्रिय स्वतन्त्र पार्टीभित्र मैले के अपेक्षा गरेको छु भने हामीले उठाइरहेको फरक विचार रिफर्मेसनको मुद्दाले ठाउँ पाउँछ, बहसको ठाउँ पाउँछ भनेर विशुद्ध रूपमा मैले पटक पटक यो पार्टीमा चाहिँ निरन्तर रूपमा केही पत्रहरू दर्ता गराइरहेको छु, कहिलेकाहीँ नोट अफ डिसेन्ट राखिरहेको छु। पार्टी छोड्ने मान्छेले त चटक्क छोडेर जान्छ होला नि त, होइन? भनेको मतलब विगत लगभग 1.5 महिना 2 महिना हुन लागिसक्यो, यो निरन्तर रूपमा विभिन्न तरिकाले अब व्यक्तिगत प्रहारहरू, आरोपहरू, विवादहरूमा तानिने विषयहरू रहिरहँदा पनि मैले आज आएर यो एउटा मार्गचित्र दर्ता गराएको छु। अझै पनि बहसमा जाउँ, छलफल गरौँ भनिरहेको छु। अब यसलाई पक्कै पनि जिम्मेवार साथीहरूले, बुझ्ने साथीहरूले यसलाई त्यही ढङ्गले नै बुझिदिनुहुन्छ होला। अब कसैले पार्टी छोडेर जानुभएको छ तर त्यही दिनदेखि निरन्तर रूपमा मैले किन स्पष्टीकरण दिइराख्नु परेको छ भन्ने कुरा चाहिँ मलाई चित्त बुझिराखेको छैन। एनिवेज, मैले यो आफ्नो लागि मात्र भन्दा पनि हाम्रो पार्टीमा पछिल्लो समय विभिन्न तह र तब्काबाट साथीहरू असन्तुष्ट भएर छोड्दै गइराख्नु भएको छ। उहाँहरूलाई सोध्ने, बुझाउने र उहाँहरूको अभिभावकत्व लिने, कसरी चाहिँ हामी थप सबल, सुदृढ, वैचारिक ढङ्गले, साङ्गठनिक ढङ्गले जानुपर्छ भन्ने विषयको चाहिँ निर्क्योल यो विस्तारित बैठकले पनि दिन्छ भन्ने मैले विश्वास राखेको छु। र फेरि पनि मैले बैठकमा पनि भन्दै आएको छु, अगाडि पछाडि विभिन्न माध्यमहरूबाट मैले भनि नै रहेको छु, यो देशभरिबाट पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एकदम दुर्गम, अति दुर्गम क्षेत्रबाट मैले नै जुन हेरिरहेको डोटीबाट, पाँचथरबाट, ताप्लेजुङबाट, होइन, उता के भन्छ हाम्रो सङ्खुवासभा, ओखलढुङ्गा, एकदम विकट विकट ठाउँबाट, कञ्चनपुरबाट, टाढा टाढाबाट चाहिँ साथीहरू आउनु भएको छ। समयको खर्च गर्नुभएको छ, पैसा खर्च भएको छ, आशाको खर्च भएको छ र यो सबै खर्चलाई चाहिँ पार्टीले संस्थागत गरेर यसको चाहिँ अपनत्व लिएर साथीहरूलाई चाहिँ यो प्रतिवेदन सुन्ने, सुनाउने, राय सल्लाह सुझाव लिने मात्र होइन, निर्णय गर्ने पाउने अधिकारै दिनुपर्छ भनेर यो विषय पटक पटक उठाइ नै रहेको छु। साथीहरूले पनि, थुप्रै साथीहरूले आज उठाउनु भएको छ। अब यसको निर्णय के आउँछ भन्ने कुरा त मैले आजै भन्न सकिनँ।
अनि त्यो भोलि कुरा गरौँ यो विषय।
हजुर,
अब मैले अन्तिम अन्तिमतिर आएर प्रष्ट कुरा गर्न चाहेँ के डाक्टर तोशिमा कार्कीले रवि लामिछानेको नेतृत्वमाथि प्रश्न उठाएको हो, त्यो आरोप पनि साथीहरूले लगाएका छन्। यसलाई नै प्रश्न पार्नुहोस् है डाक्टर साहब।
यस्तो छ, म हिजोको दिनमा स्वतन्त्र उम्मेदवारी दिइरहँदाखेरि मैले एउटा जिम्मेवार, भोलि सुशासनको पक्षमा उभिन सक्ने एकदमै आशा लागेको दल कुन हो भनेर खोज्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक मैले अरू देखेको होइन, होइन? र आज 3 वर्ष भयो, सायद लगभग 60वटा जिल्लामा म आफै पुगेको छु। अधिवेशनहरू म 60वटा जिल्लामा आफै पुगेको छु अधिवेशनहरू गराउनको लागि, विभिन्न भेलाहरू गराउनको लागि विदेशमा पनि पुगेको छु। यहाँले देखिराख्नु भएको छ। यो पार्टीको मलाई माया छ है, स्पष्ट रूपले भन्नुपर्दा। र राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक सभापति रवि लामिछानेज्यूप्रतिको सम्मान सधैँ छ।
होइन, सधैँ छ। यो भनिरहँदाखेरि यो वैचारिक ढङ्गले कुनै एउटा बहस उठाइन्छ भने त्यसलाई चाहिँ कमजोर बनाउनको लागि, त्यसलाई चाहिँ यो बहसमै छिर्न नदिनको लागि चाहिँ गरिएको प्रपञ्च र प्रहार हो। यसले चाहिँ हामी डगमगाउँदैनौँ र राष्ट्र स्वतन्त्र पार्टीले पनि सायद अब यो मैले स्पष्ट रूपले एउटा केन्द्र समितिको विस्तारित बैठकमा केन्द्रीय सदस्यले ल्याएको एजेन्डाले ठाउँ पाउँछ, यो अधिकारभित्रै पर्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। धन्यवाद।
हस्, thank you doctor.